हरियाली बगैँचा, लटरम्म फलेका अम्बा अर्थात् बेलाउती। यो दृश्य हो रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 परुहा टोलको, जहाँ 47 जना किसान मिलेर व्यावसायिक अम्बा खेती गरिरहेका छन्। 2 वर्ष अघि आत्मनिर्भर बहुउद्देश्य कृषक समूह गठन गरेर किसानहरूले 2.75 बिघा जग्गा 9 वर्षका लागि लिजमा लिएर व्यावसायिक अम्बा खेती सुरु गरेका हुन्। रूपन्देहीमै पहिलो पटक यसरी सामूहिक रूपमा गरिएको अम्बा खेतीमा कुनै पनि रासायनिक विषादी प्रयोग गरिएको छैन। पूर्ण रूपमा अर्गानिक विधिबाट उत्पादन गरिएको ताइवान पिङ्क प्रजातिको अम्बाले अहिले राम्रो उत्पादन दिन थालेको छ। साझा श्रम, लगानी र जिम्मेवारी नै सामूहिक कृषि खेतीको विशेषता हो। एक्लै खेती गर्दा लाग्ने खर्च, जनशक्ति र व्यवस्थापनको समस्या समूहमा काम गर्दा सहज बनेको किसानहरूको अनुभव छ। अहिले बगैँचाको स्याहार सुसारदेखि उत्पादन व्यवस्थापनसम्म सबै काम मिलेर गरिरहेका छन्।
यो अत्यन्तै अर्ग्यानिक छ। तपाईँहरूले यसलाई सिधै यसरी टिपेर तपाईँ खान सक्नुहुन्छ। यसमा कुनै दबाई प्रयोग गरेको छैन। हाम्रो चाहिँ यो सामूहिक, हामीले एउटा सामूहिक कृषि खेतीको बारेमा पनि हाम्रो एउटा अभ्यास हो यो। अब एउटा निजी त हर कसैले गरेको छ, हामी सामूहिक रूपमा एउटा समूह बनाएर अब यो अम्बा खेतीलाई हामी यहाँबाट सुरु गरेका छौँ र यसलाई चाहिँ हामीले विस्तार गर्ने एउटा योजनाका साथ हामी अगाडि बढेका छौँ।
महिला पुरुष हामी सबैजना छौँ, त्यस्तो हामीलाई केही गाह्रो छैन। हामीले समानताको किसिमले नै गरिरहेछौँ। हाम्रो पालो हुन्छ, हाम्रो पालो सिस्टम हुन्छ। पालोमा आयो, गऱ्यो, गयो। अनि यसो गर्दाखेरि त एउटा कुरा ज्याला मजदुरी पनि हाम्रो त्यति धेरै खर्च हुँदैन। हामी आफै नै आएर एक दिन एक दिनको श्रमदान गरेर जान्छौँ। धेरैजना आएर एक एक दिन एक एक दिन गर्दाखेरि हाम्रो यसरी नै चलिरहेछ।
विदेशमा वर्षौं पसिना बगाएका युवाले पनि स्वदेश फर्किएपछि यही खेतीमा लगानी गरेका छन्। आफ्नै गाउँमा कृषि गरेर पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने विश्वासका साथ उनीहरू सामूहिक अभियानमा जोडिएका हुन्।
विदेशबाट साथीहरू सबै मिलेर नेपालमै गएर एउटा कृषि व्यवसाय गरौँ न, नेपालमै उत्पादन गरेर हामीले नेपालमै यसको बजार भाव बिक्री गरौँ न भन्ने उद्देश्यले हामीले यहाँ अहिले कृषि फर्म गरेका छौँ। हामीले यहाँ ताइवानी प्रजातिको बेलाउती लगाएर यो मार्केटमा पठाउने काम गरेका छौँ। करिब करिब हामीले अहिले यो अम्बा लगाएको पनि 2 वर्ष पुग्न लाग्यो। 2 वर्षमा तपाईँको एउटा बुटाले प्रत्येक बुटामा तपाईँको 20 देखि 30 केजी हामीले अहिले फलाउन सफल भयौँ। गाउँघरमा पनि अहिले अलिकति अम्बा निक्लिने सिजन भएको हुनाले अलिकति हामीलाई असहज भएको छ, तर यसको अफ सिजनमा चाहिँ हामीले यसको मूल्य पनि राम्रो पाउँछौँ र हाम्रो मार्केटिङ पनि राम्रो हुन्छ।
यस्ता हामीले काट्नुपर्ने हुन्छ, यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। र त्यस्तै अब यसमा यहाँ
भनेको एउटा यो बोटमा, यति सानो बोटमा 15देखि 20 केजी हुन्छ।
बिचमा मुना पलाएको छ भने त्योभन्दा माथितिर हामीले चाहिँ काटिदिन्छौँ।
गजबै रहेछ।
त्यो काटिदिएपछि के हुन्छ भन्दाखेरि यहाँबाट हाँगा पलाउँछ, हाँगा पलाइसकेपछि अनि नयाँ उत्पादन सुरु हुन्छ यसमा।
केजीमा कसरी बेच्नु भएको छ? अहिले यो सिजनको समयमा
यसको सिस्टम यस्तो रहेछ।
पछिल्लो समय व्यावसायिक रूपमा कृषि क्षेत्रमा टिक्न कृषकहरूलाई निकै चुनौती छ। मेहनत अनुसारको उचित बजार भाउ मात्र होइन, राज्यबाट आवश्यक सहयोग नपाएको उनीहरूको गुनासो छ। उत्पादनदेखि बजारीकरण, सिँचाइ, प्रविधि र अनुदानसम्म सरकारले प्रभावकारी सहयोग गरे सामूहिक खेती अझ व्यवस्थित गर्न सकिने समूहका अध्यक्ष प्रेम सुवेदीको भनाइ छ।
किसानहरूलाई जोडेर उनीहरूको आय आर्जनलाई पनि केही सहयोग पुगोस्, मुलुकको राष्ट्रिय अर्थतन्त्रमा पनि केही टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो काम गरे हो। तर नेपालमा कृषि र किसान हुनु भनेको आफैमा ठुलो चुनौती रहेछ। अब यो हामीले भोग्दै पनि आएछौँ, किनभने राज्य अहिले पनि छ, यहाँ राज्य छ, तर वास्तवमा किसानहरूका बिचमा किसानहरूको समस्या के हो, उनीहरूको राज्यबाट के दायित्व वहन गर्नुपर्छ भन्ने कुराकानी अहिले नेपालमा यस प्रकारको व्यवसायिक कृषि गर्ने मान्छेहरूमा राज्यको त्यति ध्यान छैन। त्यसका बावजुद पनि हामी एउटा सचेत नागरिक भएको हैसियतले यस प्रकारको काम गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा थोरै भए पनि टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो संस्थाको आरम्भ गरेका हौँ।
सामूहिक सोच, अर्गानिक उत्पादन र युवाको सक्रिय सहभागिताले अम्बा खेतीमा फल टिप्न किसानलाई अहिले भ्याइ नभ्याइ छ। किसानलाई राज्यको सहयोग र बजारको सुनिश्चितता हुन सके यस्ता सामूहिक कृषि अभियानले रोजगारी सृजना गर्नुका साथै कृषिप्रति युवाको आकर्षण बढाउनेमा कुनै दुई मत छैन। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।